यस वर्ष दशैंको टीका लगाउने सायद कति बजे आजको समाचारमा हेर्नुहोस्। घटस्थापना अगाडि सडक मर्मत गरिसक्न निर्देशन। दशैंको अग्रिम टिकट बुकिङ घटस्थापना भन्दा एक साता अघि खुल्ने। प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आइतबार भेटवार्ता हुने। जलवायु परिवर्तनको क्षतिपूर्तिको माग गर्दै माइती घरमा प्रदर्शन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई पुस्तक रहित शुक्रबारले विद्यार्थीमा आत्मविश्वास बढायो। माओवादी घटकलाई एकताको आह्वान गर्दै प्रचण्डले भने त्यो तागत निकै ठुलो हुनेवाला छ। एमाले महासचिवको भनाई चुनावमा एक्लै लड्ने प्रतिबद्धता लोकतन्त्र र देशका लागि हितकर हुनेछ। क्यानाडामा परराष्ट्र मन्त्री आर्जु राणाको भनाई महिलालाई नेतृत्वमा पुग्न धेरै चुनौती छन्। इजरायल र लेबनानको ब्लू लाइनमा तैनाथ नेपाली भने अहिलेको अवस्था खतरनाक, हाम्रो काम झन्झन कठिन बन्दैछ। मिसनमा खटिएको नेपाली सैनिकहरूको अवस्था के छ, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। ढोरपाटन शिकार आरक्षमा एउटै नाउरको शिकार गर्न 23 लाख, लोकसेवा पास गर्न गुल्मी अब्बल आवेदन दिनेमा सर्लाहीका धेरै। मुक्तिनाथमा दर्शनार्थीको घुइँचो। एमसीसी प्रसारण लाइन निर्माण मुआब्जा वितरण प्रक्रिया सुरु। चलचित्र साम्बाला आधिकारिक रूपमा अक्षर अवार्डमा सिफारिस। एनपिएलमा खेलाडी दर्ता प्रक्रिया खुल्ला। ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य 10 लाख रुपियाँ। अबको 7 वर्षमा तेस्रो ठुलो अर्थतन्त्र बन्दै भारत। 57 लाख मानिसहरूलाई खाना वितरण गर्दै मालवी। स्पेनको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सुरु। र इजरायल हिजबुल्ला द्वन्द्व बढ्दै क्षेत्रीय युद्धको त्रास। बेरुतमा इजरायली आक्रमण, शीर्ष हिजबुल्ला कमान्डर मारिएको दाबी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ यस वर्षको दशैंको टीका लगाउने साइत सम्बन्धी प्रसङ्गबाट। यस वर्षको बडा दशैंको साइत सार्वजनिक भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले शुक्रबार विज्ञप्ति जारी गर्दै दशैंमा टीका ग्रहण गर्ने साइतबारे जानकारी गराएको हो। समितिका अनुसार बडा दशैंका दिन टीका लगाउने साइत असोज 26 गते बिहान 11 बजेर 36 मिनटमा रहेको छ। त्यस्तै नवरात्र प्रारम्भको साइत असोज 17 गते बिहान 9 बजेर 16 मिनटमा रहेको समितिले जनाएको छ। दशैं तिहार र छठ पर्वमा यात्रुलाई सहज रूपमा गन्तव्यस्थलमा पुग्नका लागि सडक विभाग अन्तर्गतका सडकलाई घटस्थापना अगाडि मर्मत सम्भार गरिसक्न निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा शनिबार बसेको सरकारी प्रतिनिधिसहित यातायात व्यवसायीको बैठकले सडक विभाग अन्तर्गत सबै सडक घटस्थापना अगाडि मर्मत सम्भार गरी सञ्चालन गर्न सडक विभागलाई निर्देशन दिने निर्णय गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले जानकारी दिनुभयो। बैठकले बीपी राजमार्गका सडक सुरक्षाका लागि पूर्व निर्धारित प्रकारका मात्र सवारी साधन चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्ने विषय प्रभावकारी रूपमा लागू गर्न गृह मन्त्रालय नेपाल प्रहरीलाई अनुरोध गर्ने, यात्रुको यात्रा सुनिश्चित एवं सुरक्षित गर्न यातायात व्यवस्था विभागसँग छलफल गरी शीघ्र अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको छ। यात्रा सुरक्षित र सहज बनाउन यान्त्रिक परीक्षण गरी सम्बन्धित बस पार्कबाट गन्तव्यस्थलसम्म जाने गरी व्यवस्थित गर्ने, वैज्ञानिक भाडा समायोजन एक वर्षदेखि एवं इन्धनको मूल्य बाहेक अन्य कारणले गर्नुपर्ने भाडा समायोजन छठपछि गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिने निर्णय भएको छ। त्यस्तै यातायात सुझाव सुधार कार्यदलको प्रतिवेदन कार्यान्वयनको विषयमा तत्काल गर्न सक्ने विषयको सम्बोधन गर्ने, यातायात व्यवस्थापनसँग सम्बन्धित सम्मानित अदालतबाट भएको आदेश फैसला कार्यान्वयनका लागि एक महिनाभित्र कार्ययोजना तयार गरी पेश गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिने निर्णय भएको छ। दशैंका लागि अग्रिम टिकट बुकिङ घटस्थापनाभन्दा एक साता अघि खुल्ला गर्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयराज सुवारले घटस्थापनाभन्दा एक साता अघि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने बताउनु भएको छ। घटस्थापनाभन्दा एक साता अघि टिकट खुलाउने तयारी छ। अहिले बाटो मर्मत, सडक सुरक्षाका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा छलफल गरिरहेका छौँ। तत्काल टिकट खुलाउनका लागि सहज छैन, सडक थुप्रै स्थानमा मर्मत गर्नुपर्नेछ। उहाँले भन्नुभयो, सडकहरू मर्मतको काम सकिएपछि अग्रिम टिकट बुकिङ खुल्ला गर्छौँ। यसका साथै चाडपर्वमा यात्रा सहज बनाउन राजमार्गका विभिन्न स्थानमा हेल्प डेस्क राखिने विषयमा समेत छलफल भइरहेको अध्यक्ष सुवारले बताउनुभयो।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली स्थानीय समयअनुसार शुक्रबार राति न्युयोर्क पुग्नु भएको छ। प्रधानमन्त्री ओलीलाई जेएफके अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसङ्घका लागि स्थायी नियोग प्रमुख लोकबहादुर थापा, अमेरिकाका लागि कार्यवाहक राजदूत कुमार खरेल तथा स्थायी नियोगका अधिकारीहरूले स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीले यही असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने कार्यतालिका रहेको छ। महासभामा कोही पनि पछाडि नछाडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने विषयमा बहस हुनेछ। प्रधानमन्त्री ओलीले नेपाली सङ्घ संस्थाले आयोजना गर्ने समारोहलाई आइतबार सम्बोधन गर्नुहुनेछ। यसैगरी महासभामा सहभागी मित्र राष्ट्रका प्रतिनिधि तथा साझेदारसँग साइडलाइन वार्ता पनि हुनेछ। प्रधानमन्त्री ओलीले सम्मेलनमा अतिकम विकसित देशहरूको अध्यक्षको हैसियतले सम्बोधन गर्नुहुनेछ। त्यसैगरी उहाँले कोलम्बिया विश्वविद्यालय र हार्वर्ड विश्वविद्यालयमा नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा र नेपालको परिप्रेक्ष्य सङ्क्रमणकालीन न्यायबाट जलवायु न्यायका विषयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीबीच अमेरिकामा भेटवार्ता हुने भएको छ। न्युयोर्कको स्थानीय समयअनुसार आइतबार 22 सेप्टेम्बर साँझ 5:30 बजे उहाँहरूबीच भेटवार्ता हुने भएको हो। नेपालले अघिल्लो हप्ता नै ओली मोदी भेटवार्ताका लागि सो समय प्रस्ताव गरेको थियो। तर मोदी न्युयोर्क जाने नजाने नै तय नभएको अवस्थामा भारतीय पक्षले नेपालको प्रस्तावबारे कुनै जवाब दिएको थिएन। भेटवार्ताको समय भने भारतीय पक्षसँगको सल्लाहमै प्रस्ताव गरिएको थियो। परराष्ट्र मन्त्रालय स्रोतले शनिबार बिहान भनेको छ, मोदी न्युयोर्क जाने पक्का भएपछि भारतीय पक्षले शुक्रबार अर्थात् 4 असोज साँझ भेटवार्ताको कन्फर्मेसन दिएको हो। मोदी बिहान न्युयोर्क प्रस्थान गरिसकेका छन्। मोदी अमेरिकाको वासिङटनमा हुने अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड राष्ट्रका नेताहरूको समिटमा भाग लिन त्यसतर्फ गएका हुन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्री एस जयशङ्करले गर्ने भएकाले पनि यसअघि मोदीको न्युयोर्क भ्रमणबारे आशंका थियो। तर क्वाड राष्ट्रका नेताहरूको बैठकमा सहभागी हुन भारतीय प्रधानमन्त्री मोदी बिहान अमेरिका प्रस्थान गरिसकेका छन्। बैठक सकेर मोदी आइतबार साँझ न्युयोर्क पुग्ने तालिका रहेको छ। न्युयोर्क पुगेसँगै स्थानीय समयअनुसार साँझ 5:30 बजे नेपाल र भारतका प्रधानमन्त्रीबीच भेटवार्ता हुनेछ। यता नयाँ सरकार बनेको 2 महिनासम्म पनि प्रधानमन्त्री ओलीलाई भारतले भ्रमणको निम्तो नदिँदा ओली मोदी भेटवार्ता निश्चित हुन सकेको थिएन। धनी राष्ट्रहरूसँग जलवायु क्षतिपूर्तिको माग गर्दै जलवायु अभियन्ताहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। शुक्रबार माइतीघर मण्डलामा भेला भएर जलवायु अभियन्ताहरूले विश्वका गरिब र जलवायु परिवर्तनको प्रभावबाट सबैभन्दा बढी जोखिममा रहेको भन्दै क्षतिपूर्तिको माग गरेका छन्। Asian People's Movement on Debt and डेभलपमेन्टको नेतृत्वमा पाकिस्तान, बङ्गलादेश, नेपाल, भारत, इन्डोनेसिया, मलेसिया र फिलिपिन्समा एकै दिन प्रदर्शन भएको हो। न्युयोर्क सहरमा भएको भविष्यको शिखर सम्मेलन समिट फर the future र संयुक्त राष्ट्रसङ्घको महासभा अघि सञ्चालन गरिएको र यो Global Week of Action for Climate Finance and Fossil Free फ्युचरको एक हिस्सा हो। जलवायु परिवर्तनका नकारात्मक असर र यसको बढोत्तरीमा विकसित राष्ट्रहरू ऐतिहासिक रूपमा जिम्मेवार रहेको र उनीहरूले जलवायु न्यायका लागि विकासशील राष्ट्रहरूलाई जलवायु वित्तका लागि 50 खर्ब डलर उपलब्ध गराउनुपर्ने धारणा प्रदर्शनका आयोजक मध्येका एक नेपाली ट्रेड युनियन महासङ्घकी उपाध्यक्ष सीता लामाले बताउनुभयो। कार्यक्रममा किसानका आवाज र खाद्य उत्पादन तथा अधिकारका क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभावबारे महिला किसान नेत्री सरिता भूषालले भन्नुभयो, जलवायु परिवर्तनका नाममा आउने लगानी अनुदानको सट्टा ऋणका रूपमा ल्याउन कदापि हुँदैन र जनतालाई ऋणको मारमा पार्न नहुने उहाँले बताउनुभयो। नेपाल गैर सरकारी संस्था महासङ्घका अध्यक्ष राम सुवेदीले भन्नुभयो, हिमालको देश भनेर चिनिने हाम्रो देश काला पहाडको देश नबनोस् र जलवायु न्यायका लागि हाम्रो अभियान निरन्तर अगाडि बढाउँ। शान्तिपूर्ण प्रदर्शनपछि सहभागी संस्थाहरूको हस्ताक्षरसहित उक्त ज्ञापनपत्र नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई हस्तान्तरण गरिएको थियो र ज्ञापनपत्रमा प्रस्तुत जलवायु वित्तसँग सम्बन्धित सुझावमा सरकारको ध्यान आकर्षण गराइएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पुस्तक रहित शुक्रबारले विद्यार्थीमा आत्मविश्वास बढाएको बताउनु भएको छ। शैक्षिक सत्र सुरु भएपछि पुस्तक रहित शुक्रबारको कार्यक्रम निरीक्षणको क्रममा आफूले विद्यार्थीमा आत्मविश्वास बढेको पाएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, शैक्षिक सत्र सुरु भएपछि पुस्तक रहित शुक्रबारका कार्यक्रम निरीक्षणका क्रममा हिजो जनप्रभात माध्यमिक विद्यालय, ज्ञानोदय माध्यमिक विद्यालय, कुलेश्वर माध्यमिक विद्यालय, बाल व्यवसायिक केन्द्र माध्यमिक विद्यालय, नवजागृति माध्यमिक विद्यालय, कल्याण माध्यमिक विद्यालय, गुहेश्वरी माध्यमिक विद्यालय, धुम्बरा माध्यमिक विद्यालय, तरुण माध्यमिक विद्यालय पुग्दा विद्यार्थीहरू स्केचिङ र स्कल्पचरमा सिप निखारिरहेका थिए। बाबा समूहको नेतृत्वमा सरसफाइका लागि श्रमदान भइरहेको थियो। त्यस्तै कर्केश्वरी आधारभूत विद्यालयमा 1 देखि 3 सम्म विद्यार्थीहरू चित्रमा रङ भर्ने र कागज काटेर कलात्मक वस्तु तयार गरिरहेका थिए। उनीहरू फलफुलका आकारलाई कसरी वास्तविक देखाउन सकिन्छ आफै उपाय निकालिरहेका थिए। उहाँले थप लेख्नु भएको छ, नवजागरण सामुदायिक सिकाइ केन्द्रको सहकार्यमा नेतृत्व तथा व्यक्तित्व विकासको अभ्यास भइरहेको थियो। गीता माता माध्यमिक विद्यालयमा इसिडीदेखि कक्षा 3 सम्मका विद्यार्थीलाई आफूलाई मनपर्ने चित्र कोर्न प्रोत्साहन गरिँदै थियो। कक्षा 4 देखि 8 सम्मका बालबालिकालाई सृजनात्मक सिकाइ अन्तर्गत हाजिरी जवाब, वाक्य निर्माण, स्काउट लगायतका क्रियाकलाप चलिरहेका थिए। यसरी पुस्तक रहित शुक्रबारका क्रियाकलाप हेर्दा बाल मैत्री सिकाइका लागि पुस्तकमा भएका सामग्री पुस्तकका पाना नपल्टाई सिकाउने प्रणाली विकास गर्दै लैजानुपर्छ भन्ने पुष्टि भएको उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा सहभागी सबै माओवादी घटकहरू एक ठाउँमा आउनुको विकल्प नभएको उल्लेख गर्दै ढिलै भए पनि छिट्टै एकताबद्ध हुन आह्वान गर्नुभएको छ। शहीद प्रतिष्ठान नेपालको 15औं वार्षिक साधारण सभालाई शनिबार सम्बोधन गर्दै उहाँले जनयुद्धबाट प्राप्त उपलब्धि र भोग्नु परेका चुनौती सबै माओवादीको साझा उपलब्धि र चुनौती भएकाले माओवादी घटकहरू मिल्नुको विकल्प नभएको बताउनुभयो। हामीसँग हजारौं महान शहीदहरू छन्, यो हाम्रो ठूलो शक्ति हो। उहाँले भन्नुभयो, माओवादी जतिलाई एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै त्यो तागत निकै ठूलो हुनेवाला छ। अझै पनि हामी सही ठाउँमा छौँ। हामी वैधानिक र शान्तिपूर्ण रूपमा लडेर पनि जित्न सक्छौँ। जति सक्दो चाँडो हामी एकताबद्ध भएर अगाडि बढौँ, विजय सम्भव छ। संसदीय चुनाव लडिसकेपछि सङ्ख्याका हिसाबले कहिले कम र कहिले बढी हुनु स्वाभाविक भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले संसदको शक्तिभन्दा पनि नेपाली राजनीतिको क्रान्तिकारी र ऐतिहासिक विरासत, बलिदानको गाथा र राजनीतिक विचार तथा एजेन्डाका हिसाबले अहिले पनि माओवादी नै बलियो शक्ति भएको बताउनुभयो। अहिले पनि संसदमा विपक्षीलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको र पछिल्लो समय महान जनयुद्धलाई हिंसात्मक क्रियाकलापको रूपमा अर्थ्याइएको उल्लेख गर्दै उहाँले यो शब्द फिर्ता नलिँदासम्म संसदबाट प्रतिरोध जारी राख्ने बताउनुभयो। जनयुद्धका शहीदलाई सम्मान गर्ने सवालमा निरन्तर काम गरिरहेको पनि अध्यक्ष प्रचण्डले स्पष्ट पार्नुभयो। पटक पटक शहीद घोषणा गरे पनि राजपत्रमा प्रकाशित नभएका कारण जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता पाउन नसकेकाले पछिल्लो पटक आफू प्रधानमन्त्री भएको बेला पुराना निर्णयहरू खोजेर शहीदको नामावली राजपत्रमा प्रकाशित गरेको र अब जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता प्राप्त गरेको जानकारी दिनुभयो। यसबाट जनयुद्धका शहीद अब राष्ट्रिय शहीदको रूपमा अजर अमर बनेको उहाँले स्पष्ट पार्नुभयो। त्यस्तै जनयुद्ध थालनी गरेको दिन फागुन 1 गतेको जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने मन्त्रिपरिषदबाट निर्णय गरिसकेको भए पनि शान्ति प्रक्रिया अझै नटुङ्गिएको भनेर अदालतबाट रोकिएको प्रसङ्ग उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब टिआरसी विधेयक पारित भएपछि जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गर्न रोक्न नहुने र त्यसका लागि अदालतले पुनर्विचार गर्ने आफूले विश्वास लिएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले कङ्ग्रेस एमालेको वर्तमान राजनीतिक समीकरण लामो जाँदैन भनेर गलत भाष्य पैदा गरेर आतङ्क फैलाउन खोज्नु लोकतन्त्र खोक्रो बनाउने खेल भएको टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी नेपाल दाङ शाखाले शनिबार घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले मुलुकको हित र राजनीतिक स्थायित्वका लागि बनेको सरकारको समीकरण विरुद्धको चलखेल मात्रै भएको टिप्पणी गर्नुभयो। एमाले र कङ्ग्रेस मिलेपछि अब देश अस्थिरताबाट मुक्त भएको छ। स्थिर सरकारको आवश्यकता ठानेर संसदका दुई ठूला दल एक ठाउँमा उभिएका हुन्। यो अवस्थामा अब अराजकता छानेको केही लाग्दैन। विकल्प खोज्ने हो भने संसदबाट मात्रै सम्भव छ। थप अरू संसदीय विकल्प खोज्ने भए 2084को निर्वाचन छँदैछ। आम निर्वाचनबाट जनताको मत लिएर आफूलाई प्रमाणित गर्ने ठाउँ खुल्ला छ, उहाँले भन्नुभयो। दुई प्रमुख पार्टीको एक्ला एक्लै चुनाव लड्ने प्रतिबद्धता लोकतन्त्र र देशका लागि हितकर हुने उहाँको भनाइ थियो। देशको विकास र सुशासनमा साना राजनीतिक दलहरूले अस्थिरता ल्याएको महासचिव पोखरेलको आरोप थियो। अहिले निकै चर्चामा रहेको सहकारी ठगीबारे धारणा राख्दै उहाँले सहकारी क्षेत्रमा सङ्कट देखिनु वित्तीय सङ्कटको प्रभाव रहेको बताउनुभयो। उहाँले सहकारीले आफ्नो नियम पालना नगर्दा यसको असर बचतकर्तामा परेको भन्दै नियमन गर्ने काममा सरकारको ध्यान केन्द्रित रहेको बताउनुभयो। सहकारीको सदस्य नभएको व्यक्तिलाई लगानी गर्न नमिल्ने भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा गैरकानुनी रूपमा लगानी भई दुरुपयोग भएको पुष्टि भएको उहाँको भनाइ थियो। बिना लगानी सेयर प्राप्त गर्नु अनुचित कार्य हो। सहकारीबाट कम्पनीले ऋण लिने विषय पनि अनुचित प्रभाव हो। जहाँबाट ल्याएको त्यो शर्तसहित फिर्ता गर्नुपर्ने हो, तर बेइमानी भयो। यसले बचतकर्ताको लगानी खतरामा पर्यो। कोही जिम्मेवारी र दायित्वबाट अलग हुन मिल्दैन, उहाँले भन्नुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले महिलालाई राजनीतिक होस् वा कुनै संस्थागत क्षेत्रको नेतृत्वमा पुग्न अहिले पनि धेरै चुनौती रहेको बताउनु भएको छ। क्यानाडाको टोरन्टोमा आयोजित विश्वका महिला विदेश मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, महिला समानता तथा समावेशी सहभागिताबारे कैयौँ कानुनी प्रावधान छन् र यस सम्बन्धी मान्यताहरू पनि विकास भएका छन्, तर पनि महिलालाई नेतृत्वमा पुग्न भने अझै चुनौती नै छ। लैङ्गिक समानता एवं महिला अधिकारका विषयमा नेपाल जस्तो तेस्रो विश्वका मुलुकहरूले झन धेरै समस्या झेल्नु परिरहेको मन्त्री डाक्टर राणाले बताउनुभयो। संसारमा महिला वर्गको राजनीतिक, सामाजिक, आर्थिक र कानुनी अवस्थाको विश्लेषण गर्दा हाल संसारमा 11% भन्दा कम राष्ट्र प्रमुख र 10% भन्दा कम सरकार प्रमुख महिला छन्। महिलाहरू रोजगारीको 60% अनौपचारिक अर्थतन्त्रमा केन्द्रित छन् र औसतमा पुरुषभन्दा 3 गुणाभन्दा बढी समय अवैतनिक सेवा र घरेलु काममा महिला रहेका छन्, परराष्ट्र मन्त्री डाक्टर राणाले भन्नुभयो। कानुनी अधिकारको उपभोग एवं न्यायमा पहुँचका आधारमा पनि महिला संसारमै पछि परिरहेको उहाँले बताउनुभयो। उहाँले महिलाहरूले विश्वव्यापी रूपमा पुरुषले पाएको कानुनी अधिकारको 64% मात्र अधिकार उपभोग गर्न सकेको अवस्था रहेको जानकारी दिनुभयो। कहिले छेबैको मैदानमा बम खसिरहन्छ त कहिले अचानक मानिसहरूको हात हातमा रहेको पेजर तथा वाकीटकी पड्किन्छ। इजरायलको सिमाना क्षेत्रमा यति विधि अशान्ति बिरलै थियो, तर मातृभूमिबाट हजारौं किलोमिटर टाढा ती पराई मुलुकमा सुस्मिता बुढाथोकी र रोजिना महत लगायतका नेपाली सुरक्षा फौज हरदिन खतरासँग जुधिरहेका छन्। वर्तमान विश्वको सबैभन्दा खतरनाक स्थानमध्ये एकमा उनीहरू शान्ति कायम गर्न नियमित गस्ती र निगरानीमा खटिएका छन्। इजरायल र लेबनान बीचको यो धुलाम्य र अशान्त सिमानामा उनीहरू दिनहुँ अप्रत्याशित रूपमा बदलिरहने तनावपूर्ण अवस्थाको सामना गर्दै गस्ती गर्छन्, तनाव बढ्नबाट रोक्छन् र स्थानीय समुदायलाई आवश्यक सहयोग पनि प्रदान गर्छन्। संयुक्त राष्ट्रसङ्घबाट खटिएका उनीहरू जस्तै हजारौं सैनिकहरूले दक्षिण लेबनानमा शान्ति कायम राख्ने र इजरायली सेना यस क्षेत्रबाट फिर्ता भएको पुष्टि गर्ने मूल कार्यादेश पाएका छन्। त्यसका अतिरिक्त उनीहरूले विस्थापित नागरिकहरूलाई सहयोग गर्ने र घुसपेट नियन्त्रण गर्ने जिम्मेवारी पनि काँधमा लिएका छन्। अचेल त्यहाँ दुई पक्ष बीच दैनिक गोलीबारी भइरहेको छ। हामीले हाम्रो नियमित कर्तव्यहरू सञ्चालन गर्दा अति सचेत रहन आवश्यक छ, लेबनानमा खटिएको संयुक्त राष्ट्रसङ्घको शान्ति सेना युनिफेलमा हाल तैनात नेपाली सेनाकी क्याप्टेन रोजिना महतको भनाइ छ। क्रस फायर र गोलाबारीको प्रभाव हाम्रो पोस्टको नजिकै महसुस गरिरहेका छौँ, उनले भनेकी छन्। गत वर्षदेखि त्यहाँको अवस्था झन्झन बिग्रिरहेको छ। हिजबुल्ला र इजरायल बीच लगातार आक्रमण र प्रत्याक्रमणहरू भइरहेका छन्। कहिलेकाहीँ एकदमै चर्को गोलाबारी हुन्छन्। त्यस्तो बेला नियमित गस्ती गर्न पनि चुनौतीको सामना गर्नु परेको छ, क्याप्टेन सुस्मिता बुढाथोकीको भनाइ छ। विश्वको अग्लो हिमाल सगरमाथाको निम्ति परिचित नेपाल संसारभर संयुक्त राष्ट्रसङ्घका शान्ति मिसनहरूमा सबैभन्दा धेरै सेना उपलब्ध गराउने शीर्ष मुलुकको रूपमा पनि रहेको छ। 6000 भन्दा धेरै नेपाली शान्ति सैनिक सुडानदेखि कङ्गो र यमनदेखि लिबियासम्म विभिन्न अशान्त क्षेत्रहरूमा खटिएका छन्। विश्वमा सबैभन्दा धेरै महिला शान्ति सैनिक उपलब्ध गराउनेमा पनि नेपाल पहिलो नम्बरमा छ। 4 दशकभन्दा बढी समयदेखि नेपाली शान्ति सेना लेबनान इजरायल सीमामा शान्ति कायम राख्न परिचालित हुँदै आएको छ। त्यो त्यही क्षेत्र हो जहाँ गत वर्षदेखि सुरक्षा स्थितिमा उल्लेखनीय गिरावट आएको छ अनि जहाँ शान्ति र स्थायित्व कायम राख्ने विषयमा विश्वव्यापी चासो छ। अघिल्लो वर्ष अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमणमा 1200 भन्दा बढीको ज्यान गयो। त्यसमा 10 नेपाली विद्यार्थीको ज्यान गयो। तीमध्येका एक विद्यार्थी अझै बेपत्ता छन् र गाजामा बन्धक बनाइएको ठानिएको छ। गाजा आक्रमण पश्चात इजरायलले भयङ्कर बदलाको घोषणा गर्यो। उक्त कारबाहीमा 40,000 भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गइसकेको छ। त्यसयता लेबनानसँगको इजरायलको सीमामा पनि अशान्ति विस्तार भएको छ। सुस्मिता र रोजिना त्यही स्थानमा खटिएका हुन्। यहाँको अवस्था निरन्तर परिवर्तन भइरहेको छ। यदि अवस्था खतरनाक स्तरमा पुगेमा हामी तुरुन्तै नजिकैको बङ्करमा पुग्छौँ। गएको एक वर्षमा यस्ता घटना निकै बढेका छन्। यही साता मात्रै इजरायलले लेबनानमा रहेका हिजबुल्लाका लडाकुहरू लक्षित भन्दै गरेको पेजर आक्रमणमा 3000 भन्दा धेरै घाइते भए। 2 महिना अगाडि इजरायली सीमाभित्र हिजबुल्ला आक्रमणमा बालबालिकाको समेत मृत्यु भएपछि बमबारी तथा गोलाबारी रोकिएको छैन। त्यस्तो ठाउँमा परिवारभन्दा टाढिएर खटिनु परेका महत र बुढाथोकी दुवैजना उच्च मनोबलमा काम गरिरहेको बताउँछन्। परिवारबाट टाढा बस्दा नराम्रो लाग्नु स्वाभाविक हो, तर हामी यस्तो अवस्थाका लागि मानसिक र शारीरिक रूपमा प्रशिक्षित छौँ, क्याप्टेन महतको भनाइ छ। उनीहरूले बेला बेलामा आफ्नो शिविरमा मानसिक आरामका लागि नाचगान जस्ता मनोरञ्जनात्मक कार्यक्रम गरी ह्याप्पी our मनाउने गरेको बताएका छन्। युनिफेलमा तैनात नेपाली बटालियन प्रमुख तथा उनीहरूका कमान्डर प्रमुख सेनानी अर्जुन विक्रम थापा पनि उत्तिकै विश्वस्त देखिनु यस वर्षको मार्च यता मात्रै हाम्रा पोस्टहरू नजिकै हवाई ड्रोन आक्रमणका 11वटा घटना भएका छन्। अवश्य पनि कठिनाइहरू बढेका छन्, तर हामी हाम्रो कार्यदेश पुरा गर्न प्रतिबद्ध छौँ। धेरै पटक बमहरू हाम्रो पोस्ट भएको ठाउँ नजिकै खस्यो। हाम्रो शिविरका कतिपय संरचनाहरू क्षतिग्रस्त भएका छन्। विस्फोटका कारण उत्पन्न कम्पनले हाम्रो पोस्टभित्रका बिजुली बत्ती तथा अरू संरचनामा क्षति पुगिरहेको छ, उनले भनेका छन्। 2 महिना यता इजरायल र हिजबुल्लाबीच बदला स्वरूप गरिरहेको आक्रमणको श्रृङ्खला बढेको उनको भनाइ छ। एकदमै धेरै आक्रमणहरू भएका छन्। यसले हाम्रो कामलाई झन्झन कठिन बनाउँदै लगेको छ। गत वर्ष पनि विस्फोटबाट उत्पन्न छर्रा लागेर एक नेपाली शान्ति सैनिक घाइते भएका थिए। युनिफिलका शान्ति सैनिकहरू ब्लू लाइनमा तैनात छन्। इजरायल र लेबनानलाई छुट्याउने काल्पनिक सीमा रेखा। थापाका अनुसार दक्षिण लेबनानको झन्डै 96 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको अनि 15 किलोमिटर लम्बाइको ब्लू लाइनको क्षेत्रको जिम्मेवारी नेपाली बटालियनले लिएको छ। हालैका वर्षहरूमा शान्ति सैनिकहरूको कार्यदेश गैर सैनिकहरूको सुरक्षामा विशेष केन्द्रित हुने गरी समायोजन गरिएको छ। हामी सामेल धेरै मिसनहरूमा यो कार्यदेश प्रतिबिम्बित भएको छ। हाम्रा सिपाहीहरूले द्वन्द्वमा परेका महिला, बालबालिका र वृद्ध वृद्धालाई पनि सघाउँछन्, नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले भन्नुभयो। नेपाली शान्ति सेना पठाउने क्रम सन् 1958बाट सुरु गरेको थियो। नेपाली संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको 3 वर्षपछि लेबनानमा रहेको संयुक्त राष्ट्रसङ्घको लेबनान पर्यवेक्षक समूहमा 5 जना सैन्य पर्यवेक्षक पठाएको थियो। उनीहरूको मुख्य काम त्यहाँको अवस्थाको पर्यवेक्षण गर्नु अनि कतै सिरियाको सिमानाबाट मानिस तथा हतियारको अवैध घुसपेट भइरहेको छ कि भनेर पत्ता लगाउनु थियो। सन् 2078मा दक्षिण लेबनानमा इजरायली आक्रमणपछि उसको सेना लेबनानको सीमाबाट फर्किएको यकिन गर्ने कार्यदेशका साथ त्यहाँ युनिफिलको स्थापना भएको थियो। त्यसयता नेपाली सेना युनिफिलको हिस्सा रहँदै आएको छ। पूर्व सहायक रथी दिव्य रायमाझी पनि त्यहाँ पुग्ने पहिलो मिसनहरूमध्ये एकमा सामेल रहनुभएको थियो। उहाँ सन् 1986मा त्यहीँ खटिनु भएको थियो। पहिला मिसनमा जाँदा त्यहाँ इजरायल र यासार अराफतको पिएलओ बीच तनाव थियो। दोस्रो मिसनमा जाँदा हिजबुल्ला देखा परेको थियो, उहाँको भनाइ छ। सन् 1986मा सडक छेउमा हिजबुल्लाको आक्रमणमा परी आफ्ना नेपाली सहकर्मी मारिएको सम्झना गर्दै उहाँको भनाइ छ, उनी भर्खर किनमेल गरेर फर्किँदै गर्दा दुर्भाग्यपूर्ण घटनामा परे। सन् 1978देखि युनिफिलमा आबद्ध 30 नेपाली शान्ति सैनिकको मृत्यु भएको छ भने कैयौँ सेना घाइते भएका छन्। सोही क्षेत्रमा नेपाल अन्य दुई शान्ति मिसनमा पनि संलग्न छ। सन् 1992देखि इजरायलमा रहेको युनाइटेड नेसन्स सुपरभिजन अर्गनाइजेसन र सन् 2004देखि इजरायल सिरिया सीमामा रहेको गोलान हाइट्समा अन्डोपमा नेपाल सहभागी हुन थालेको छ। पूर्वरथी बालानन्द शर्मा अन्डोपका पूर्व फोर्स कमान्डर रहनु भएको छ। उहाँ यस क्षेत्रमा विभिन्न भूमिकामा धेरै पटक खटिनु भएको थियो। मध्यपूर्वमा शान्ति स्थापना कसरी खतरापूर्ण काम हो भनेर वर्णन गर्दै उहाँले भन्नुभयो, कुनै पनि बेला तपाईँले आफ्नो ज्यान गुमाउन सक्नुहुन्छ वा अपहरणमा पर्न सक्नुहुन्छ। मलाई याद छ, जब म सन् 1981मा लेबनानमा खटिएको थिएँ, एक साँझ हामी खाना खाइरहेका थियौँ। केही स्थानीय मानिसहरूले हामीलाई छिटो छिटो खाऊ भने। हामीले कारण सोद्धा उनीहरूले इसारा गर्दै बुम बुम भने। हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। एकछिनमा त्यहाँ ठुलो बम विस्फोट भयो। पहिलो बम बसेको ठाउँबाट केही मिटर टाढा खस्यो। तत्काल बङ्करभित्र पसेर हामीले ज्यान बचायौँ। भोलिपल्ट बिहान जब हामी बङ्करबाट बाहिर निस्क्यौँ, हामीले देख्यौँ कि हाम्रा 400 सवारी साधन र 8 हेलिकप्टरहरू सबै नष्ट भएका थिए। भवनहरू समेत सबै जलेका थिए। अचेलको अवस्था त झन खतरा छ। हाम्रा शान्ति सैनिक इजरायली सिमानाको निकै नजिक खटिएका छन्। आउने दिनहरू थप कठिन हुनेछन्, उहाँको भनाइ छ। यता विगतमा नेपाली शान्ति सैनिकहरू पनि केही विवादमा चाहिँ परेका थिए। सन् 2010मा हाइटीमा हैजा फैलिएको बेला नेपाली शान्ति सैनिकले सङ्क्रमण फैलाएको आरोप लाग्यो, जसका निम्ति राष्ट्रसङ्घले क्षमा माग्नु पर्यो। त्यस्तै विभिन्न मिसनहरूमा यौन शोषणका आरोप पनि लाग्ने गरेको छ। राष्ट्रसङ्घको रेकर्ड अनुसार 10 जना नेपाली सुरक्षाकर्मीमाथि त्यस्ता आरोप लागे, जसमध्ये दुईवटा आरोप पुष्टि भएर कारबाही गर्नु पर्यो भने केही आरोपको छानबिन अझै जारी छ। कल्याणकारी कोषको सञ्चालन र पारदर्शिताबारे पनि बेला बेला प्रश्न उठ्ने गरेका छन्, जुन कुरा महालेखा परीक्षकको प्रतिवेदनमा पनि केही झल्कन्छ। तर पनि शान्ति सैनिकको योगदान भने उल्लेख्य मानिएको छ। शान्ति कार्यमा संलग्नताको हाम्रो लामो इतिहास छ। पुरानो गोर्खा विरासत, सेवा गर्ने तत्परता तथा यसबाट देशलाई हुने गरेको आर्थिक लाभ सबैका कारण यो नतिजा राम्रो भएको संयुक्त राष्ट्रसङ्घका एक पूर्व वरिष्ठ अधिकारी विश्व पराजुलीको भनाइ छ। शताब्दीौँदेखि नेपालको दुर्गम पहाडबाट झरेका गोर्खा सिपाहीहरूले आफ्नो पराक्रमका क्रममा संसारभरि नाम कमाए। उनीहरूलाई तत्कालीन ब्रिटिस साम्राज्यको सेनामा भर्ती गरियो र उक्त अभ्यास अझै जारी छ। पछिल्लो वर्षहरूमा उनीहरूले शान्ति स्थापनामा पनि उत्तिकै ख्याति कमाइरहेको पाइन्छ। नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षी पेशेवर विदेशी सिकारीका लागि विश्वमै प्रख्यात छ।
यहाँ लिखित अनुमति लिएर तोकिएको समय र क्षेत्रमा नाउर, झारल, रतुवा र बँदेलको शिकार गर्न पाइन्छ। यो आरक्ष तिनी वन्यजन्तुको शिकार गर्नका लागि विश्वमै एक प्रमुख गन्तव्यकै रूपमा चिनिएको छ। साहसिक शिकार खेलका लागि यो प्रसिद्ध मानिन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले शिकार गर्नका लागि न्यूनतम राजस्व निर्धारण गर्न भनेको छ। हाल नाउरको 1,50,000 र झारलको रु 75,000 न्यूनतम राजस्व तोकिएको छ। बोलपत्र बडाबडमा शिकार गर्ने कम्पनीले न्यूनतमभन्दा धेरै मूल्य बोल कबुल गर्ने गरेको आरक्षी कार्यालयका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कँडेलले बताउनुभयो। गत वर्षको सिजनमा बोलपत्र बडाबडमा अधिकतम एउटा नाउरको शिकार गर्न रु 23 लाखसम्म कबुल गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै झारलको सबैभन्दा धेरै हालसम्म अधिकतम 18 लाख बोल कबुल गरिएको विभागको तथ्याङ्क छ। आरक्षमा घारल र थार भए पनि साइटिसको अनुसूचीमा समावेश भएका कारण ती वन्यजन्तुको शिकार खेल्ने अनुमति दिएको छैन। शिकार गर्नका लागि सिकारीलाई 14देखि 21 दिनसम्मको समय दिइन्छ। सिकारीले अनुमति प्राप्त बन्दुक आफ्नो देशबाट ल्याउने र त्यसैले शिकार गर्ने गर्छन्। सिकारीका लागि यो अवधिमा 25देखि 30 जना सहयोगी टोली खटिन्छन्। हेलिकप्टरबाट गन्तव्यमा जानुपर्ने 2 दर्जन बढी व्यक्तिको सहयोगी समूह आवश्यक पर्ने र निकै दुर्गम भएकाले त्यहाँ शिकार गर्न निकै खर्चिलो हुने गरेको छ। नाउरको तौल औसतमा 70 केजीभन्दा बढी हुने गरेको छ। सिकारीले शिकार गरेपछि वन्यजन्तुको ओखेटो, पहरा, सिङ, छाला र खुर कानुनी रूपमा व्यवस्थित तवरले आफैसँग लैजान्छन्। शिकार गरिएको वन्यजन्तुको मासु जङ्गलमा समूहमै खाने र अन्य फोहोर गाड्ने गरिन्छ। वरिष्ठ संरक्षण अधिकृत कँडेलले भन्नुभयो, आरक्षलाई सुन्द, सेङ, दोगादी, बोसे, फागुने, सुर्तीबाङ र घुस्तुम गरी 7 ब्लकमा विभाजन गरेर शिकार दिन खेल्ने व्यवस्था मिलाइएको छ। यसले मुलुकले विदेशी मुद्रा आर्जन गर्न पाएको छ भने स्थानीय स्तरमा पर्यटनको विकास भएको छ। आरक्षमा हाल चरीचरणको गुणस्तर खस्कँदो, अतिक्रमण, चोरी सिकारी, काठदाउराको मागमा वृद्धि, डढेलो, अध्ययन अनुसन्धानको कमी, कठिन मौसम, जलवायु परिवर्तनका असर लगायत चुनौती देखिएका छन्। अघिल्लो आर्थिक वर्षमा त्यहाँ 19वटा नाउर र 11वटा झारलको शिकार अनुमति दिएको थियो। यसबाट कुल 4,26,88,700 रुपियाँ आम्दानी भएको थियो। विभागले यस वर्षको पहिलो सिजनका लागि आरक्षमा नाउर, झारल र बँदेलको प्रतिस्पर्धाबाट शिकार गराउन गत भदौ 19 गते 15 दिने सूचना जारी गरी सिलबन्दी दरबाउ पत्र आह्वान गरेको थियो। कम्पनीहरूले प्रति सिकारी पर्यटकबाट 30देखि 35 हजार अमेरिकी डलर लिएर शिकार खेलाउने गरेको जनाइएको छ। शिकार खेल्न आउने विदेशी मध्ये सबैभन्दा बढी संयुक्त राज्य America, Mexico, France, Spain, Russia, Hungary, Ukraine, Canada, Germany लगायत मुलुकका रहेका छन्। रातोपाटी.कमले प्रेस काउन्सिल आचार संहिता पुरस्कार प्राप्त गरेको छ। प्रेस काउन्सिल नेपालको शनिबार बसेको बोर्ड बैठकले यस वर्षको आचार संहिता पुरस्कार प्रदान गर्ने निर्णय गरेको काउन्सिल सचिवालयले जनाएको छ। काउन्सिलको 55औं वार्षिक उत्सवको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजना हुने कार्यक्रममा उक्त पुरस्कार प्रदान गरिनेछ। राष्ट्रपतिले सो पुरस्कार प्रदान गर्नुहुनेछ। पत्रकारिता आचार संहिता उल्लङ्घन नगर्ने सञ्चार माध्यमलाई सो पुरस्कार प्रदान गरिन्छ। पछिल्लो वर्षमा निजामती सेवामा सबैभन्दा धेरै कर्मचारी गुल्मी जिल्लाबाट प्रवेश गरेका छन्। गत आर्थिक वर्ष 2080-81मा 104 जनाले लोकसेवा पास गरेर निजामतीमा स्थायी जागिर खाएका छन्। गुल्मीपछि स्याङ्जाबाट 102, सर्लाहीबाट 91, धनुषाबाट 78 र कञ्चनपुरबाट 73 जना निजामती सेवामा प्रवेश गरेका छन्। 2079-80मा गुल्मी नै पहिलो स्थानमा थियो भने त्यसपछि स्याङ्जा, सर्लाही, जुम्ला र धनुषाका धेरै छन्। लोकसेवा आयोगकी प्रवक्ता तथा सहसचिव गीता कुमारी होमेगाईका अनुसार आर्थिक वर्ष 2080-81को अवधिमा निजामती सेवामा 2688 जना उम्मेद्वार स्थायी नियुक्तिका लागि सिफारिस भएका थिए, जसमा 744 महिला र 1944 जना पुरुष थिए। गत वर्ष मनाङ र मुस्ताङ जिल्लाबाट कुनै पनि उम्मेद्वार सिफारिस हुन सकेनन् भने अरू जिल्लाबाट कुनै न कुनै सङ्ख्यामा निजामती प्रवेश गर्नेहरू रहे। सिफारिस हुने उम्मेद्वारको औसत उमेर 29 वर्ष रहेको प्रवक्ता होमागाईले जानकारी दिनुभयो। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथमा केही दिन यता चहलपहल बढ्दै गएको छ। विशेषतः प्रत्येक वर्षको पितृपक्ष अर्थात् सोह्र श्राद्धका समयमा नेपालका विभिन्न स्थानबाट साथै भारतबाट त्यहाँ दर्शनार्थी पुग्ने गर्छन्। यस वर्ष सोह्र श्राद्ध सुरु भए यता मुक्तिनाथमा आउने दर्शनार्थीको सङ्ख्यामा वृद्धि भएको मन्दिरका पुजारी कृष्णप्रसाद सुवेदीले जानकारी दिनुभयो। सोह्र श्राद्ध सुरु भए यता देशका विभिन्न स्थानबाट आउने दर्शनार्थीहरू बढ्दै गएका छन्। उहाँले भन्नुभयो, पितृपक्ष अवधिभर नै यहाँ दर्शनार्थी आउने गर्दछन्। मुस्ताङ आएका दर्शनार्थी कागबेनीमा श्राद्ध गरी मुक्तिनाथको दर्शन गरेमा पितृ मोक्ष हुने र भावी सन्ततिलाई सुख समृद्धि हासिल हुने विश्वास रहिआएको मन्दिरका पुजारी कृष्णप्रसाद सुवेदीले बताउनुभयो। प्रत्येक वर्ष 16 श्राद्धका समयमा देशका विभिन्न स्थानबाट दर्शनार्थी मुक्तिनाथ पुग्ने गरेका छन्। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपाल मार्फत निर्माण हुन लागेको सब स्टेसन लगायत विद्युत प्रसारण लाइनको टावर निर्माणका लागि आवश्यक पर्ने तनहुँका विभिन्न ठाउँको जग्गाको मुआब्जा वितरण प्रक्रिया सुरु गरिएको छ। एमसीए नेपालद्वारा सञ्चालित 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे सब स्टेसनदेखि दमौली सब स्टेसन हुँदै नयाँ बुटोल सब स्टेसन खण्ड अन्तर्गत विद्युत प्रसारण लाइनको टावर निर्माणका लागि आवश्यक पर्ने जग्गाको मुआब्जा वितरण प्रक्रिया सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालयले असोज 1 गते सूचना प्रकाशित गरी मुआब्जा प्राप्त गर्ने जग्गा धनीले हकदैया बोकचलन सम्बन्धी प्रमाणसहित सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र प्रशासन कार्यालय वा एमसीए नेपालको तनहुँ जिल्ला स्थित सम्पर्क कार्यालय वा आयोजनाको सार्वजनिक सूचना केन्द्रमा आवेदन दिन आग्रह गरेको छ। सूचनामा चित्त नबुझ्ने व्यक्तिले जग्गा प्राप्ति ऐन 2034 को दफा 18 को उपदफा 2 बमोजिम 15 दिनभित्र गृह मन्त्रालयमा उजुरी गर्न सक्ने सहायक प्रमुख जिल्ला अधिकारी कमलराज अधिकारीले जानकारी दिनुभयो। प्रशासन कार्यालयमा मूल्य निर्धारण समितिको गत बुधबार बसेको बैठकले प्रसारण लाइन अन्तर्गत टावरहरू रहने जग्गाको अन्तिम मूल्य निर्धारण गरेको थियो। प्रभावित क्षेत्रका स्थानीय तहका प्रमुखहरूको उपस्थितिमा बसेको बैठकले तनहुँ जिल्लाभित्र निर्माण हुने सबै टावर रहने जग्गाको उचित मूल्य निर्धारण गरेको सहायक प्रज्ञ भण्डारीले जानकारी दिनुभयो। जिल्ला स्थित आँबुखैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, ब्यास नगरपालिका, रिसिङ गाउँपालिका र घिरिङ गाउँपालिका अन्तर्गत करिब 179वटा टावर निर्माण हुनेछन्। तीमध्ये कतिपय टावर सरकारी जग्गामा पर्ने र कतिपय विवादित जग्गामा पर्ने हुँदा ती टावरलाई छाडेर बाँकी रहेको टावर रहने जग्गाको मूल्य निर्धारण गरिएको सहायक प्रज्ञ भण्डारीको भनाइ छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अन्तर्राष्ट्रिय साझेदारसँगको सहकार्य गरी हरित जलवायु कोष जस्ता संयन्त्र मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्ने बताउनु भएको छ। शनिबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय अर्थतन्त्र सम्मेलनमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले जलवायु वित्त स्रोतहरू जलवायु अनुकूलन र न्यूनीकरण, विशेष गरी ऊर्जा, कृषि र विपद सहनशीलता जस्ता क्षेत्रहरूका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले वित्तीय संस्थाहरूलाई नवीकरणीय ऊर्जा, वातावरण मैत्री पूर्वाधार र जलवायु अनुकूल कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्न जरुरी रहेको बताउनुभयो। प्रतीक्षित नेपाली फिल्म छक्का पन्जा 5 प्रचारका लागि रोस्टिङ ब्याटल आयोजना हुने भएको छ। रोस्टिङ ब्याटलमा छक्का पन्जा 5 टिम र कमेडी च्याम्पियनका कलाकारले एउटै मञ्चमा हास्य व्यङ्ग्य प्रस्तुति दिनेछन्। आगामी 20 गते राष्ट्रिय नाचघर जमलमा आयोजना हुने कार्यक्रमलाई अहिलेसम्मकै ठूलो रोस्टिङ ब्याटल भनिएको छ। कमेडी च्याम्पियन आयोजक रहेको कार्यक्रमको छक्का पन्जाबाट कलाकार दीपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे र वर्षा शिवाकोटी र कमेडी च्याम्पियनका भरतमणि पौडेल, सुमन कार्की, सुमन कोइराला, मेक्सम गौडेल, कैलाश कार्की, सन्तोष थापा, सजन श्रेष्ठ, प्रभात लामा, सुनिल खड्का र कश्यप काफ्ले सहभागी हुनेछन्। साम्बाला आधिकारिक रूपमा नेपालबाट अस्कर अवार्डमा सिफारिस भएको छ। अस्करको अन्तर्राष्ट्रिय फिचर चलचित्र छनौट समितिले विज्ञप्ति जारी गर्दै यसबारे जानकारी गराएको छ। आवेदन दिनका लागि जारी गरिएको समयभित्र साम्बालाले मात्रै आवेदन दिएको र अस्करका लागि मापदण्ड यो फिल्मबाट पुग्ने जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, यो फिल्म एकाडेमीका सबै मापदण्ड पुग्ने स्तरीय एवं अब्बल दर्जाको सिर्जना रहेकोमा प्राविधिक पक्ष, कथ्य प्रस्तुति, चरित्रको भावनात्मक विश्लेषण प्रस्तुति तथा प्रस्तुतिको कलात्मक बनोट आदि समेतलाई दृष्टिगत गरी अवार्डका लागि साम्बालालाई छनौट गरिएको छ। 97औं अस्कर अवार्ड आगामी मार्च 3, 2025मा अमेरिकाको लस एन्जलसमा आयोजना हुँदैछ। मिनबहादुर भाम निर्देशित साम्बाला अहिले नेपाली हलमा प्रदर्शन भइरहेको छ। त्यस्तै फिल्मले पहिलो साता 1.5 करोड हाराहारीमा ग्रस कलेक्सन गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएलको अक्सनमा भाग लिने खेलाडीको दर्ता प्रक्रिया सुरु गरेको छ। क्यानले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै अक्सनमा सहभागी हुन चाहने खेलाडीले अनलाइन मार्फत नाम दर्ता गर्न सक्नेछन्। अक्सन ए, बी र सी ग्रेडमा दर्ता गर्न सकिनेछ। ए ग्रेडका खेलाडीको न्यूनतम 10 लाख रुपियाँ तोकिएको छ। उक्त मूल्य बढीमा 15 लाखसम्म जानेछ। एउटा ए ग्रेडको खेलाडीलाई 15 लाखसम्म एकभन्दा बढी टोलीको बोली लागेको खण्डमा चिट्ठा थुतिने क्यानका प्रवक्ता छुम्बी लामाले बताउनुभयो। बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 5 लाख तोकिएको छ। बी ग्रेडका खेलाडीको उच्चतम मूल्य 10 लाखसम्म पाउनेछन्। 10 लाखभन्दा बढी भएमा चिट्टा थुतिनेछ। त्यस्तै सी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 2 लाख राखिएको छ। बढीमा 5 लाखसम्म जानेछ। त्यसपछि चिट्टा थुतिनेछ। खेलाडीलाई दर्ता गर्न 1000 शुल्क लाग्नेछ। दर्ताको अन्तिम समय असोज 12 गतेसम्म राखिएको छ। एनपिएल नोभेम्बर 30 देखि डिसेम्बर 21सम्म काठमाडौँमा हुँदैछ।
चीनमा जारी 20औं एसियन कराते च्याम्पियनसिपमा करातेकी युवा खेलाडी एरिका गुरुङ फाइनल प्रवेश गरेकी छन्। शुक्रबार भएको खेलमा महिला 68 केजी तौल समूहमा थाइल्यान्डकी क्वालिङलाई 8-0ले पराजित गर्दै एरिका फाइनलमा पुगेकी हुन्। यो सँगै एरिका एसियन च्याम्पियनसिपमा फाइनल पुग्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। एरिकाले प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इराबेल अरियन्ने ब्रिटोलाई 4-0 तथा क्वार्टर फाइनलमा ताजिकिस्तानकी सोफियालाई पराजित गरेकी थिइन्। उपाधिका लागि एरिकाले आइतबार भियतनामकी नाओन थी नुएनसँग खेल्नेछिन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। दक्षिण एसियाली देश भारत अबको 7 वर्षमा विश्वको ठूलो अर्थतन्त्र भएका देशहरूको सूचीमा तेस्रो स्थानमा पुग्ने बताइएको छ। एसएनपी नामक संस्थाले गरेको सर्वेक्षण प्रतिवेदन अनुसार भारत अबको दशकमा 10 ट्रिलियन डलरको अर्थतन्त्र बन्ने भएको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। भारतको आर्थिक वृद्धि 6.7% को दरले औसत रूपमा यो अवधिमा बढ्ने प्रतिवेदनमा उल्लेख छ। हाल भारत जिडिपीको आधारमा विश्वको पाँचौं ठूलो अर्थतन्त्र हो। भारतभन्दा अगाडि अमेरिका, चीन, जापान र जर्मनी क्रमशः पहिलो, दोस्रो, तेस्रो, चौथो ठूलो अर्थतन्त्र भएका मुलुक हुन्। तर पिपिपी अर्थात् पर्चेजिङ पावर प्यारिटीको कोणमा भने भारत चीन र अमेरिका पछिको तेस्रो ठूलो अर्थतन्त्र हो। सन् 2022मा भएको प्रदर्शनपछि शनिबार श्रीलङ्कामा चुनाव भएको छ। चुनावमा मूलत चार मुख्य प्रतिस्पर्धी छन्। तीन अनुहार वंशज राजनीतिक परिवारका छन् भने एक भने अलग। वंशज उम्मेद्वारमा वर्तमान राष्ट्रपति तथा राष्ट्रपति उम्मेद्वार रनिल विक्रमसिंघे पूर्व राष्ट्रपति जीआर जयवर्धनेका भतिजा हुन्। सजित प्रेमदासा पूर्व राष्ट्रपति आर प्रेमादासका छोरा हुन् भने नमल राजपाक्से पूर्व राष्ट्रपति महिन्द्र राजपाक्सेका छोरा हुन्। 57 वर्षका रजित र 38 वर्षका नलम जस्ता राजनीतिक परिवारको विरासत बोकेका भन्दा भिन्न अनुहार हुन् अनुरा कुमार दिसानायके। 55 वर्षका उनी अहिले प्रतिस्पर्धात्मक देखिन्छन्। विभिन्न मत सर्वेक्षणमा अनुरा र सजितको मुख्य प्रतिस्पर्धा देखिन्छ। सन् 2019को राष्ट्रपति चुनावमा जनमुक्ति मोर्चा दलको तर्फबाट बनेको गठबन्धनबाट उठेका उनले 3% मात्रै मत ल्याएका थिए। 225 सदस्य सदनमा उनको गठबन्धनका 3 सांसद छन्, तर अहिलेको चुनावमा उनको ग्राफ बढेको बताइएको छ। लेबनानको राजधानी बेरुतमा इजरायली हवाई हमलामा एक शीर्ष हिजबुल्ला सैन्य कमान्डर मारिएका छन्। यसले ठूलो युद्धको डर थपेको छ। हिजबुल्लाले इब्राहिम अकिलको मृत्यु भएको पुष्टि गरेपछि इजरायलले ती आक्रमणमा मारिएका धेरै हिजबुल्ला नेताहरूमध्ये एक रहेको बताएको छ। यसअघि लेबनानी अधिकारीहरूले इरान समर्थित समूहको गढ रहेको सहरको दक्षिणी दय क्षेत्रमा भएको आक्रमणमा कम्तीमा 14 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको बताएका थिए। आक्रमणमा कम्तीमा एउटा आवासीय भवन भत्किएको छ भने अन्य ठूलो क्षति पुगेको छ। मालवी सरकारले देशका 28 जिल्लाका 57 लाख मानिसलाई खाद्यान्न असुरक्षित मानिसहरूलाई सहयोग गर्न सामूहिक खाद्यान्न वितरण सुरु गरेको छ। वितरण विपद व्यवस्थापन मामिला विभागद्वारा लागू गरिएको आधिकारिक रूपमा जानकारी दिएको छ। कार्यक्रम अक्टोबरमा सुरु हुने तय गरिएको छ। खाद्य असुरक्षाको रूपमा पहिचान भएकालाई खाद्य असुरक्षाको विभिन्न स्तरका आधारमा प्रत्येक महिना प्रति परिवार 50 किलोग्राम मकै प्राप्त गर्नेछन्। 57 लाख मानिसहरू खाद्य असुरक्षित रहेको बताइएको छ। असुरक्षाको दायरा 6 महिनादेखि 3 महिनासम्म रहेको बताइएको छ। स्पेनको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सुरु भएको छ। सान सेबास्टियन अन्तर्राष्ट्रिय चलचित्र महोत्सव स्पेनको सबैभन्दा ठूलो र युरोपको सबैभन्दा प्रख्यात महोत्सव हो। चलचित्र महोत्सव सेप्टेम्बर 28मा समापन हुँदैछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।